Hello guys, welcome my YouTube channel. आज म पृथ्वी चोकदेखि चाहिँ मेरो भ्लगिङ स्टार्ट गर्दैछु है। आज कता कता हुन्छ म घुम्छु, त्यो घुमेको ठाउँहरू देखाउँछु म सबै हजुरहरूलाई। म यता पृथ्वी चोकबाट यता एयरपोर्ट हुँदै बिरौटा हुँदै कता कता हुन्छ घुमिदिन्छु। आज झ्याउ लगाइरहेको छु। आज कति दिनपछि पोखरामा आकाशहरू पुरै खुलेछ, पानी चाहिँ परेको छैन, नत्र पोखरा भनेको सधैँ पानी पर्ने ठाउँ है। 2 बजेदेखि होइन सधैँ पानी परेर हुन्छ कि जे होस्। आज चाहिँ त्यस्तो छैन, तर आज घाम लागिरहेको छ, रमाइलो भइरहेको छ घाम लागेर। फेरि घाम लाग्छ नि, फेरि एउटा ग्लास लाएर हिँड्दाखेरि पनि कस्तो हुन्छ नि, त्यही भएर ब्ल्याक ग्लास पनि दुईवटा डबल ग्लास लाएर हिँड्नुपर्छ हेलमेटको। अनि मेरो क्यामेराको फ्रेम पनि त्यति मिलिरहेको छैन, किन भन्दा अस्ति मैले स्टन्ट गर्ने बेलामा चाहिँ बाइक जम्प गरेको थिएँ, त्यतिखेर हेलमेटको फिता लगाउनै बिर्सेछु क्या मैले। अनि त्यतिखेर हेलमेट पनि झऱ्यो, अगाडिको वाइट भाइजर पनि फुट्यो, अनि क्यामेरा गोप्रोको माउन्ट गर्ने ठाउँ नै फुट्यो। हुन त मैले पछि त बनाएँ, बनाउनु त होइन माउन्टिङ गरेर, तर पनि अझै राम्रोसँग फ्रेमिङ मिलेको छैन। आफैले मिलाउँदै हिँड्नुपर्छ कि यतिमा यति फ्रेम बस्छ होला भनेर। त्यही पनि ठिकै छ, सकेसम्म चाहिँ सामानहरू फाल्नभन्दा युटिलाइज गरिरहेको छु मैले पनि। झारे झऱ्यो, के गर्नु त अब, झरेर पनि फाल्ने कुरो त भएन, आफ्नो सामानको माया लाग्छ, त्यही भएर मैले बनाएँ। तपाईँले मेरो युट्युबमा गएर चेक गर्नु पनि सक्नुहुन्छ, मैले अस्ति क्यामेरा बनाएको थिएँ। तर यस्तो खतरा हावा लगाइरहेछ। तर के अरे जस लकडाउन खुल्यो होइन अहिले त, आज 19 गते हो। आज घाम लाग्छ, आकाशहरू पनि कस्तो क्लियर देखेको थियो। हाम्रो चाहिँ पोखरा एयरपोर्ट, त्यो पोखरा एयरपोर्ट हो। एउटा प्लेनहरू पनि छैन, दुई तिनवटा हेलिकप्टरहरू चाहिँ रहेछ। हुन त प्लेनहरू चलिरहेको पनि छैन, त्यही भएर होला। म नि आज सधैँ सिधा बाटो उताबाट जान्थेँ, आज त्यस यताको वे पनि धेरै भयो नि त नआएको, त्यही भएर कस्तो भइरहेछ ठाउँ हेर्न पनि भयो, रमाइलो नै हुन्छ। म मेरो भ्युवर्सहरूलाई देखाउन पनि पाउँछु ठाउँ। म अब ठ्याक्कै एयरपोर्टबाट तल लाग्यो, त्यसपछि म बिरौटा हुँदै, डेम साइड हुँदै, राष्ट्र ब्याङ्क चोक हुँदै, बैदाम चौकी हुँदै सबै ठाउँहरू जस देखाउँछ। सकेसम्म सबै ठाउँहरू देखाओस्। त्यही पोखरामा पुरै बाटो बनाउँदैछ, भन्दै चाहिँ अब त्यो खानेपानी पाइपिङको कामहरू हुँदैछ, पाइपिङको कामहरू हुँदैछ, त्यसले गर्दा बाटो पनि वान वे जस्तै भनौँ न। म ठ्याक्कै यो बिरौटा एरियामा आइपुग्यो। बिरौटा एरियामा त कति धेरै बाटो बनाइराखेको रहेछ त, दुई ठाउँमा माथि एक ठाउँमा बनाएँ, एक ठाउँमा के होस् बिस्तारै हो हुँदैछ, देश विकासको कामहरू हुँदैछ। खानेले खाइरहेछ, लुट्नेले लुटिरहेछ, तर पनि विकासको काम त बिस्तारै भए पनि हुन पऱ्यो नि अलिअलि। अनि हाम्रो भ्युवर्सहरूलाई पनि धेरै लामो फुटेज हाल्दाखेरि पनि गाह्रो हुँदो रहेछ हेर्नलाई, भ्यू चाहिँ आउँदैन। त्यही भएर चाहिँ सकेसम्म छोटो मिठो ठाउँहरू सबै चिनाउने गरेर। यो चाहिँ बिरौटा चोक हो, यताबाट गयो भने डेभिड फल, यता बाघ उसमा के अरे च्याङ्ग्रो जाने बाटो हो यो चाहिँ। म चाहिँ यता डेम साइड एरिया जान्छु। बाटो कस्तो राम्रो बनाएको हो यो बाटो। अस्ति नैसम्म एकजना मात्रै हिँड्न मिल्थ्यो, अहिले चाहिँ खतरा राम्रो भयो रहेछ। रोडै बिच बाटो चाहिँ, त्यो बाटो चाहिँ बबाल बनाएर रहेछ अहिले। यो 0 किलोमिटरदेखि माथि मन्दिर छिमसम्मको बाटो यस्तै छ क्या, अझ त्योभन्दा योभन्दा चाहिँ त्यो धेरै नै ठुलो छ। हामी चाहिँ ठ्याक्क आयो डेम साइड एरिया भन्छ यसलाई। तालको ड्याम यहाँ तल पर्छ कि यो ठाउँमा।
ड्याम साइड छ, ड्याम छ भनौँ न, ड्याम साइड त्यही एरिया भयो। ठाउँको नाम पनि कस्तो कस्तो राखिदिरहेको हुन्छ कि, तालको छेउमा भएर लेक साइड, ड्याम साइड भन्ने, अनि के अरे ड्यामको ठाउँमा साइडमा भएर ड्याम साइड। मान्छेहरूले नाम चाहिँ राख्न जान्ने है, जो हुन त त्यति त जान्नै पऱ्यो नि। अब हामी यो राष्ट्र ब्याङ्क चोकमा आयो, म यहाँबाट लेफ्ट लाग्छु। पोखराको राष्ट्र ब्याङ्क चाहिँ यो हो। अनि हाम्रो यहाँ हाम्रो यो ठाउँमा चाहिँ मालपोत छ, अनि हामीले नागरिकता बनाउने ठाउँहरू सबै यहीँ हो, अनि अदालत भयो, सबै छ। हामी चाहिँ नागरिकता बनाउँदा ऊ त्यहाँ आउनुपर्छ, जिल्ला प्रशासन कार्यालय, अनि प्रदेश नम्बर के हो यो, अनि अदालत चाहिँ यहाँ छ गण्डकी प्रदेशको। हामी चाहिँ ठ्याक्क अहिले बैदामको ओह्रालो पर्छ यो, बैदाम चौकी यहाँ छ। म पनि एक दुईचोटि यहाँ परेको है, एक्सिडेन्ट पर्दाखेरि, यो फेरि नराम्रो काम गरेर होइन। बैदाम चौकी भन्छ यसलाई। तर यतातिरको बाटोहरू पनि कस्तो खतरा राम्रो बनाएको कि एकदम, अहिले त त्यो सबै राम्रो छ। पहिला यस्तो बाटो पनि थिएन, अहिले यस्तो राम्रो बनाएको छ। अनि तर पुरै कतिपय बब्लिङै छैन कि अहिले यहाँको बाटो चाहिँ, जो नत्र पोखराको बाटोहरू प्रायः सबै बब्लिङ हुन्छ नि, यो वे चाहिँ पुरा बब्लिङै छैन। यसरी हातले हात नसमातिकन मजाले काट्न मिल्छ क्या बडीले पनि। हाम्रो यो चाहिँ आर्मी क्याम्प हो, यहाँ पहिला राजा आउँदा यहाँ बस्नुहुन्थ्यो कि भन्ने मैले सुने है, मलाई चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन। जो सुनेको कुरा, थाहा भएको कुराहरू मैले सुनाउन भन्न त पाएँ नि। ताल बढिरहेछ अहिले त, मान्छेहरूको चलपल जस हिजोको भन्दा आज चाहिँ जस राम्रो छ भनौँ। मलाई सबसे मनपर्ने मन्दिर है यो मन्दिरको लोकेसन छ यस्तो राम्रो छ, ठाउँ पनि त्यस्तै छ। यस्तो मन्दिरमा नि अझै कपालहरू पुरा डेटिङ बसिरहेको हुन्छ कि, हुन त भगवान्को पालादेखि त होला है त्यस्तो कुराहरू त, त्यही नि। हाम्रो अर्को यो पनि क्याम्प हो, सबै यो लेक साइड एरिया नै पर्छ। बिरौटादेखि भित्र छिर्छ ड्याम साइड, ड्याम साइडबाट आएपछि पुरै यो लेक साइड एरियै पर्छ सबै। लेक साइड भन्नु अब तालको छेउ। पहिले यो ठाउँलाई चाहिँ बैदाम भन्थ्यो है, पछि आफै अटोमेटिकली लेक साइड भयो कि यो ठाउँमा चाहिँ। हाम्रो यो चाहिँ बाराई चोक भन्छ, बाराई मन्दिर जाने बाटो चाहिँ यहीँबाट हो। बाराई मन्दिर जाने त यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ बाराई मन्दिर छ पर्छ ऊ उता तल। म अर्को भ्लगिङमा चाहिँ पोखराको मन्दिरहरू, ठाउँहरू हुन्छ नि राम्रो, जो मान्छेहरूलाई सबैलाई थाहा भएको नभएको ठाउँहरू, मलाई थाहा भएको ठाउँहरू म सबै एक दिन सिनेमेटिक्स पाराले खिचेर आरबियर्सहरूलाई गिफ्ट गर्छु। तर बाटो यस्तो राम्रो छ, तर पनि मान्छेहरू कस्तो बाटै छोड्दैन कि, कस्तो केयरलेस पाराले हिँडिरहेको हुन्छ। यसो छोडिदिनु नि अलिअलि त बाटै छोड्दैन। पोखरामा खुले छ है सबै, पुरा पार्किङ गर्ने ठाउँ पनि छैन। पार्किङ गर्ने ठाउँ नै कहाँ कहाँ छ त। र हल्लनचोक, हल्लनचोक भन्छ यसलाई। जस रमाइलो भइरहेछ अहिले, जस गाडीहरू पनि एकदमै कम छ भनौँ न। अझै पनि मान्छेहरू चाहिँ हिँड्न यताउताको लागिहरू चाहिँ डराइरहेछ नि त हाम्रो यो कोरोना भाइरसले गर्दा। त्यही भएर पनि अब मान्छेहरू पनि कम कमै जस्तो छ भनौँ यहाँ। त्यस्तो अरू त के छ र, त्यस्तै त हो नि। हामी भर्खर छरे चोक कट्यो, पुरैले आफ्नै बाटो हो जस्तो गरेर चलाइदिन्छ, हामीलाई चाहिँ ठाउँ नै दिँदैन। म हजुरहरूलाई आजको चाहिँ अलि तलसम्म लगेर थोरै तालको सिनहरू सर देखाएर कस्तो हुने रहेछ। म त एक्लै घुमिरहेको छु, तर म एक्लै घुमे पनि इन्जोयमेन्ट चाहिँ सबैजनालाई दिन्छ। मैले भिडियोहरू पोस्ट गरेर म सेल्फिस छैन नि त, म सबैलाई माया गर्छु। खतरा जम्प हान्छ त्यहाँ, स्पिड ओभर भयो भने त। बाटो यस्तो राम्रो छ है अहिले त, पहिले बाटो यो सबै रातो माटो थियो कि बाटोमा। यो हाम्रो यो तालको छेउ भयो, पुरै तालहरू, यहाँ पुरै साथीहरू आनन्दले आम्मा कस्तो रमाइलो गरेर बसिरहेछ। म पनि यहाँ मेरो भिडियो चाहिँ आजको लागि यति नै, अर्को भिडियो अर्कोचोटि आउँछ। हामी चाहिँ अहिले तालको ठ्याक्क तालको नजिक आइपुग्यो। Bye bye guys, see you next video.